सरकारले संघीय मन्त्रालय र मातहतका निकायमा 2577 कर्मचारी दरबन्दी कटौती गरेको छ। नयाँ संगठन तथा व्यवस्थापन सर्वेक्षण O&M को प्रारम्भिक विवरण अनुसार सचिवदेखि श्रेणीविहीन कर्मचारीसम्मका दरबन्दी कटौतीमा परेका छन्। परराष्ट्र मन्त्रालय बाहेक अरू सबैको O&M स्वीकृत हुँदा संघीय कर्मचारीको दरबन्दी पहिले 22,246 रहेकोमा अब 19,669 कायम भएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालयमा सबैभन्दा बढी दरबन्दी कटौती हुँदा गृह मन्त्रालयमा भने दरबन्दी थपिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत 1562, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत 470, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत 161, भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत 139, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत 107, अर्थ मन्त्रालय अन्तर्गत 101 जनाको दरबन्दी कटौतीमा परेको छ। यस्तै शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत 82, साबिक युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत 57, सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गत 52, युवा श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत 25, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र रक्षा मन्त्रालय अन्तर्गत 18 18, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत 10 र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत 4 जनाको दरबन्दी कटौती भएको छ। गृह मन्त्रालयमा 93, पूर्वाधार विकास मन्त्रालय र महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक सामाजिक सुरक्षा मन्त्रालयमा 23 23 जनाको दरबन्दी थप भएको छ, जसमा सचिव 11, सहसचिव 72, उपसचिव 139, अधिकृत 133, नासु 486 र खरिदार 215 जना छन्। दरबन्दी कटौती भएका 11 सचिवमा साबिकका खानेपानी, सहरी विकास, युवा तथा खेलकुद र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय छन्। यस्तै अर्थ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ र शिक्षाका प्राविधिक तर्फका एक एक सचिवको दरबन्दी कटौती भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका 2 सचिवको दरबन्दी कटौती भएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयमा विशिष्ट श्रेणी सरहको नियुक्ति हुने गरेकामा कटौती गरिएको छ। O&M अनुसार स्वीकृत भएको दरबन्दीमा सम्बन्धित मन्त्रालय वा निकायले विद्यमान कर्मचारीको आन्तरिक मिलान गर्दा फाजिल कर्मचारीलाई भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्घीय कार्यालय, प्रदेश सरकार तथा स्थानीय तहमा पठाउने नीति लिएको छ। नयाँ सरकार बने यता 3 जना सचिव, 70 जना सहसचिव र 65 जना उपसचिव सहित करिब 1000 जना कर्मचारीले राजीनामा दिइसकेका छन्। सरकारले दरबन्दी कटौती र सरुवामा कडाई गरेपछि कर्मचारीहरूले धमाधम राजीनामा दिन थालेको पाइएको छ। सेवागत रूपमा सबैभन्दा धेरै प्रशासन सेवामा 499 दरबन्दी कटौती भएको छ। इन्जिनियरिङमा 197, कृषि सेवामा 130, विविध सेवामा 110 र वन सेवामा 66 दरबन्दी कटौती भएका छन्। न्याय सेवामा 1 र स्वास्थ्य सेवामा 15 दरबन्दी भने थपिएका छन्। दरबन्दी कटौतीसँगै फाजिलमा परेका कर्मचारीको व्यवस्थापन सरकारका लागि चुनौती बनेको छ। रिक्त दरबन्दीमा केही कर्मचारीलाई खटाइए पनि ठूलो सङ्ख्यामा कर्मचारी काम र जिम्मेवारविहीन हुने अवस्था छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।